नेपाली जनताहरूले स्वस्फूर्त रूपमा राज्यको एकात्मक शासन प्रणालीका विरुद्ध विद्रोह गरेको, सशस्त्र बन्दुक उठाएको दिन हो, जसलाई हामीले जनयुद्ध भन्ने गर्छौँ। अहिले जनयुद्ध राज्यले मानोस् या नमानोस्, संविधानले चिनोस् या नचिनोस्, अदालतले चिनोस् या नचिनोस्, जनयुद्ध जनयुद्ध नै हो। र यो जनयुद्ध दिवस हामीले सरकारको तर्फबाट ठ्याक्कै जनयुद्ध दिवस भनेर मान्ने कुरा चाहिँ हामीले शब्दमा र निर्णयमा छैन। तर हाम्रो बाध्यता के छ भन्दाखेरि सुनसरी गाउँपालिकामा सशस्त्र द्वन्द्व अर्थात् जनयुद्धको क्रममा राज्य पक्षबाट 182 जना मानिसहरूको ज्यान गएको छ, जो माओवादी भएको आरोपमा मारिएका छन्। प्रहरी र सेनाको गोलीबाट मारिएको सङ्ख्या हो भने विद्रोही पक्ष तत्कालीन माओवादीबाट विभिन्न ठाउँमा सीआईडी सुराकी गरेको आरोपमा 25 जना मान्छेको ज्यान गएको छ र यसरी गर्दा 207 जना मान्छेको ज्यान गएको छ यहाँ। र यहाँका सबै मानिसहरूको जनजिब्रोमा जनयुद्ध झुन्डिएको छ, फागुन 1 गते झुन्डिएको छ। त्यसकारण उनीहरूले आज होइन, करिब 2 दशकभन्दा बढी भइसक्यो फागुन 1 गते बिदा मानिराखेको, जनयुद्ध दिवस मानिराखेको र उनीहरूले फागुन 1 गतेलाई समय छुट्याएर विभिन्न खेलकुदहरू गर्ने, महोत्सवहरू गर्ने, प्रतियोगिताहरू गर्ने, मेलाहरू गर्ने गरिराखेको हुनाले हामी उनीहरूको त्यो एउटा जनताको स्वस्फूर्त संस्कार जस्तो, एउटा उत्सव जस्तो हुन गएको हुनाले त्यो हामी बिदा दिन बाध्य हुन्छौँ। त्यसकारण प्रदेश सरकारले बनाएको कानुन अन्तर्गत प्रत्येक स्थानीय तहले एक दिन, वर्षमा एक दिन बढीमा आफ्नो स्थानीय आवश्यकता अनुसार बिदा, सार्वजनिक बिदा दिन पाउने जुन प्रावधान छ, त्यो प्रावधानमा टेकेर जनताको स्वस्फूर्त जनयुद्ध दिवस मनाउने त्यो दिन हामीले अफिस खोलेर पनि आउँदैनन्। उनीहरू आफ्नै ठाउँमा रमाइराखेका हुन्छन्, आफ्नै ढङ्गले मेला उत्सवहरू बनाइराखेका, प्रतियोगिताहरू बनाइराखेका हुन्छन्। त्यसकारण हामीले अहिले फागुन 1 गतेलाई सुनसरी गाउँपालिकाको वर्षको एक दिन स्थानीय बिदाको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेका छौँ। हामीले तत्कालीन सन्दर्भमा औपचारिक रूपले जनयुद्ध दिवस मनाउन मिलिराखेको छैन, सरकारी हिसाबले हामी मनाउँदैनौँ, तर जनता स्वस्फूर्त रूपले मनाउने भएको हुनाले हामीले स्थानीय बिदा गरेका छौँ। त्यो दिन चाहिँ सुनसरी गाउँपालिकाका सबै सरकारी तथा गैर सरकारी कार्यालयहरूमा सार्वजनिक बिदा हुन्छ। जनताले जनयुद्ध दिवस मनाउँछन्, हामी बिदा गर्छौँ। हामी दोस्रो पटक निर्वाचित भएर आइसकेपछि मेरो नेतृत्वमा सुनसरी गाउँपालिका स्थानीय सरकार निर्माण भएपछि हामीले पहिलो चरण सबै द्वन्द्वमा ज्यान गुमाएका 207 जनाकै घर परिवारहरूलाई स्वास्थ्य बिमा गर्ने कार्यक्रम अगाडि बढायौँ। नगरेकालाई पहिलो वर्ष स्वास्थ्य बिमा गरिदिने, एक घर परिवार बराबर 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गरिदिने, गरिसकेकालाई एक वर्षको नवीकरण गरिदिने, यो न्यूनतम एउटा मलमपट्टि मात्र हो। बाँकी उनीहरूले निरन्तरता दिने भनेर हामीले 2 वर्ष बजेट छुट्यायौँ। पहिलो वर्ष 50%लाई गरायौँ भने दोस्रो वर्ष गत वर्ष चाहिँ 50%लाई पुरा गर्ने भनेका थियौँ। तर गाउँ गाउँमा जाँदाखेरि कतिपय द्वन्द्व पीडित अर्थात् शहीद परिवारहरूले हामी त स्वास्थ्य बिमा गर्दैनौँ भन्ने कुरा गरेर उनीहरू स्वेच्छाले कतिपयले गर्नु भएन, अधिकांशलाई हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ। यसरी 2 वर्ष शहीद परिवारहरूलाई स्वास्थ्य बिमा गरिदिँदाखेरि 6 लाख रकम हामीले खर्च गरेका छौँ। त्यसपछि शहीद परिवार तथा गणतान्त्रिक योद्धाहरूलाई न्यानो कपडा वितरण भनेर हामीले 462 जनालाई आर्थिक वर्ष 79-80 मा हामीले यहीँ चाहिँ न्यानो कपडा वितरण गऱ्यौँ, ब्ल्याङ्केट वितरण गऱ्यौँ, जो न्यानो कपडाको सहयोग रोल्पा फाउन्डेसनले गरेको थियो। अहिले यो वर्ष हामीले विशेष गरेर जनयुद्धमा पीडित मतलब द्वन्द्व पीडित महिलालाई लक्षित गरेर त्यसमा पनि शहीद परिवार त भयो, राज्यले 10 लाखका दरले पनि विभिन्न किस्तामा सुविधा दियो, अरू अरू सुविधाहरू पनि आवश्यकतामा पाउने सम्भावनाहरू रहन्छ। तर एउटा अनसिन घटना जो द्वन्द्वमा विशेष गरेर महिला जसले हिरासतको जीवन बितायो, जेल पर्यो, कारागार जीवन बितायो, कहीँ न कहीँ बलात्कारमा पर्यो, र्यापमा पर्यो, यस्तो जुन पीडितहरू हुनुहुन्छ जो समाजमा खुल्न पनि गाह्रो अवस्था छ, उहाँहरूले आजसम्म कुनै पनि राहत नपाएको स्थिति र उनीहरूको सङ्ख्या अनसिन रूपमा काउन्सिलिङ गर्ने हो भने करिब दर्जनौँ नै देखिन्छ। त्यसकारण ती टिमलाई लक्षित गरेर, त्यो महिलाहरूलाई लक्षित गरेर यो वर्ष हामीले ती महिलाहरूको परिपूरण तथा सिप विकास तालिम भनेर 5 लाख रकम चाहिँ विनियोजन गरेका छौँ। त्यो अन्तर्गत हिजो मात्र हामीले ब्रेकडाउन गरेका छौँ। 10 जना ती द्वन्द्व पीडित महिला दुवै पक्षका, चाहे त्यो माओवादीबाट पीडित होस् चाहे राज्यबाट पीडित होस्, दुवै पक्षकालाई राखेर 10 जनालाई यो वर्ष हामीले उनी धागोबाट बन्ने विभिन्न सुइतर, हाफबन्दी, पन्जा, मोजा के के हुन्छ त्यो बुन्ने तालिम दिने भनेर तय भएको छ। हिजो मात्र बजेट ब्रेकडाउन भएको छ। त्यसरी हेर्दाखेरि एउटा मेसिनबाट बुन्ने, हातले बुन्ने भन्दा पनि मेसिनबाट बुन्ने चाहिँ हुने रहेछ र त्यो मेसिन हामीले बुझ्दाखेरि करिब करिब 24-25 हजार एउटालाई पर्ने देखिन्छ। त्यस कारण त्यो मेसिन किन्ने, उनीहरूलाई 10 दिनको तालिम दिन्छौँ। त्यसपछि त्यति 10 जनालाई एकान्त मेसिन पनि हामी उपलब्ध गराइदिन्छौँ र उनीहरूलाई कम्तीमा जिउने वातावरण होस् भनेर हामी सिप दिलाएर दिँदैछौँ। र यो वर्ष ती 4 जनालाई गर्छौँ, 10 जनालाई गर्छौँ, बाँकीलाई फेरि अर्को वर्ष गर्छौँ, किन हाम्रो बजेट पुग्दैन। त्यस कारण प्रत्येक वर्ष त्यो गरेर केही न केही चाहिँ उनीहरूलाई राहत दिनेतिर जाँदैछौँ। प्लस जनयुद्धमा घाइते भएकाहरू, जो घाइते भए ऊ चाहिँ घाइतेको राहत पाउने घाइतेको क्याटेगोरीमा पनि छैन, तर उसको शरीरमा गोली छ, कहीँ न कहीँ अपाङ्ग छ, तर भत्ता पाउने अपाङ्गमा चाहिँ ऊ परेन। ती साथीहरू पनि तमाम हुनुहुन्छ यहाँ। उहाँहरूलाई लक्षित गरेर घाइते अपाङ्गहरूको सिप विकास तालिम भनेर 5 लाख रुपियाँ त्यहाँ पनि छ। र यो वर्ष चाहिँ हामी उनीहरूलाई पनि 10-15 जनालाई हामीले उनीहरूले चाहेको सिप चाहिँ सिकाउने र उनीहरूलाई कम्तीमा चाहिँ स्वरोजगार बनाउने कोसिस चाहिँ गर्दैछौँ यो वर्षसम्म, र यसलाई हामी निरन्तरता दिन्छौँ। र अर्को अहिले द्वन्द्व पीडित महिलाहरूको बिचमा कम्तीमा समन्वय होस् र आगामी दिनमा हाम्रा सन्ततिहरूले फेरि कुनै न कुनै रिस राग राखेर द्वन्द्वको झिल्को कतै न कतै नसल्कियोस् भनेर हामीले द्वन्द्व पीडित महिला राष्ट्रिय महिला सञ्जाल अन्तर्गत हामीले यहाँ एउटा समिति बनाएका छौँ। उपाध्यक्ष कार्यविधि अनुसार उपाध्यक्ष, संयोजक र 2 जनाहरू चाहिँ हुन्छ। त्यसमा चाहिँ 2 जना द्वन्द्व पीडित महिलाहरू हुनुहुन्छ, एकजना राज्य पक्षबाट पीडित, एकजना विद्रोही पक्षबाट पीडित, 2 जना महिलाहरू हुनुहुन्छ। उहाँहरूको बैठक बसेर नै अहिले मैले भनेको तालिमको तय गरेका हौँ र दुवै पक्षकालाई हामीले दिन्छौँ। यसरी चाहिँ द्वन्द्व पीडित पक्षमा अलिकति हामीले राहत र परिपूरणका कार्यक्रमहरू यसरी गरिराखेका छौँ। तर बजेटको अभावका कारण हाम्रो आन्तरिक राजस्व असाध्यै न्यून भएको हुनाले चाहेर पनि उहाँहरूलाई चाहे जतिको, अपेक्षा जतिको र आवश्यकता जतिको तालिम दिने र राहत दिन सकिराखेका छैनौँ। हाम्रो सापेक्षतामा यिनी यिनी कार्यक्रमहरू गरेर कम्तीमा प्रत्येक वर्ष अलिअलि अलिअलि गर्दै परिपूरण गर्ने र उनीहरूलाई जिउने आधार चाहिँ बनाइदिनुपर्छ भन्नेमा छौँ।